सबैलाई नमस्ते। हजुरहरूलाई स्वागत छ किचन विथ समीक्षामा। आज मैले हजुरहरूमाझ फ्रेन्च फ्राईको रेसिपी लिएर आएको छु। हामीले यसलाई सजिलो तरिकाले घरमा नै बनाएर पनि खान सकिन्छ। फ्रेन्च फ्राई बनाउनको लागि मैले बोक्रा फालेको चारवटा आलु लिएको छु। यसलाई मिडियम साइजमा काट्नुपर्छ। फ्रेन्च फ्राईको लागि आलु धेरै मोटो पनि हुनु हुँदैन र धेरै मसिनो पनि हुनु हुँदैन। काटिसकेको आलुमा चिसो पानी राखेर 5-10 मिनट जति राख्ने। चिसो पानीबाट आलु निकालेर तातो पानीमा एकछिन पकाउने। 2 मिनट जति पाकिसकेपछि एउटा भाँडामा निकालेर राख्ने। आलुमा भएको पानी सुक्नको लागि एकछिन छोडिदिने। पानी राम्रोसँग सुकिसकेपछि पेनमा तेल बसाल्ने। तेल तातिसकेपछि आलु राख्ने। सानो ग्यासमा 2-3 मिनट जति पकाउने। यतिको भएपछि मैले आलुलाई निकालेँ। अब हामी यसलाई चिसो हुनको लागि 30 मिनट जति छोडिदिने। राम्रोसँग चिसो भइसकेपछि यसलाई हामी फेरि फ्राई गर्छौँ। दोस्रो पटक फ्राई गर्दा ठुलो आगोमा पकाउनुपर्छ। अब भने हाम्रो फ्रेन्च फ्राई गोल्डन ब्राउन भइसकेको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो फ्रेन्च फ्राई तयार भइसकेको छ। यसलाई एउटा भाँडामा निकाल्ने। अब मैले थोरै नुन राखेर यसलाई सर्भ गरेको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।